79 2 महिना 17 गते जुन हामीले यो 2 वर्ष पहिला जुन मानव अधिकारको जुन गठन गरे, त्यसको जुन नियमित हाम्रो मासिक बैठक जुन नियमित थियो, त्यो नियमित बैठकको लगतिकै अनुसारले गर्दै आउँदाखेरि हामीले यो बिचमा चाहिँ 2-3 महिना चाहिँ गर्न पाइन र आजबाट हामी फेरि चाहिँ पुनः चाहिँ त्यो बैठकलाई चाहिँ आजबाट चाहिँ त्यो बैठक चाहिँ सुचारूमा ल्याएका छौँ। र आगामीको दिन चाहिँ हामी यही प्रकारले प्रत्येक महिना टाइममै बैठक बसेर हामीले गरेका निर्णयहरू त्यो प्रत्येक महिना हामीले कार्यान्वयन गर्ने र अनुगमन टाइम टेबल जाने र हजुरहरूले जुन हामीलाई यो कार्यमा आएर जुन हामीलाई जुन सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ हजुरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामीको दिन पनि हजुरहरूले यसरी नै साथ र सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि छ। र यो कार्यक्रममा जुन हाम्रो मानव अधिकारको यो कार्यक्रममा अगाडि बढाउनको लागि जुन हाम्रो सहजीकरण गर्नको लागि जुन हाम्रो आदरणीय सर जयकृष्ण यादव हुनुहुन्छ, उहाँको चाहिँ एकदमै then छ यो कार्यक्रमले गरेर यो मानव अधिकारलाई चाहिँ अगाडि बढाउनको लागि। सायद उहाँ नभएदेखि हामीलाई चाहिँ अलिकति गाह्रै हुन्थ्यो सुरु सुरुमा, किनभने हामीले त्यो सम्बन्धीको सबै कुराहरू चाहिँ थाहा थिएन र उहाँले गर्दाखेरि हामी यति गर्न पनि पाएका छौँ। जानकारी बिस्तारै बिस्तारै जानकारी पनि भइरहेको छ र लगभग अब भइ नै अब सकेको छ। र अब त्यसमा पनि मान्छेको के हुन्छ, जहिले पनि अब कुनै थोकको पूर्ण रूपले सिकिसकेको छ भन्ने त हुँदैन, होइन, कमी कमजोरी हुन्छ नै। र उहाँको जुन साथ र सहयोग भएको छ त्यसमा एकदमै हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन अब गर्दछौँ।
मेरो नाम ब्रजेश यादव, म कोशी गाउँपालिका वार्ड नम्बर 5, म मानव अधिकारको सदस्य र म अहिलेसम्म त्यो कोशी गाउँपालिकामा मानव अधिकार सम्बन्धी त्यो सबै वार्डमा गएर हामी त्यो के अरे त्यो स्कुलमा अनि त्यो स्वास्थ्य सम्बन्धी हेल्थ पोस्टमा गएर हामी सबै त्यो निरीक्षण गरेका थिएँ। निरीक्षण गरेपछि अहिले धेरै सुधार आएको छ र स्कुलमा पनि हामी 6 नम्बर वार्डमा नै 6 नम्बर वार्डमा राष्ट्रिय माध्यमिक विद्यालय, त्यसमा पनि सुधार आएको छ। त्यो अहिले धेरै त्यो हामीहरू निरीक्षण गर्दाखेरि त्यसमा धेरै सुधार आएको छ। अहिले त्यो अब हामीहरू के त्यो बनाएको छु भने अहिले बनाएको छु भने हामी फेरि निरन्तर त्यो गरेर त्यो हामी मूल्याङ्कन गर्ने र त्यो निरीक्षण गर्ने अनि त्यो त्यहाँबाट मूल्याङ्कन गरेपछि हामी त्यो बुझाउने त्यही।
नमस्कार, मेरो नाम चन्द्रकला नेपाल, घर चाहिँ कोशी गाउँपालिका वार्ड नम्बर 7। म चाहिँ यस मानव अधिकारको कोषाध्यक्ष हुँ। हाम्रो जुन यो अब अहिले हाम्रो सुरुको अवस्था हो, अहिले सुरुको अवस्थाभन्दा पनि हामी पुराना भइसकेका छौँ र पनि अहिले हाम्रो ज्ञापन पत्र बुझाएको छैन। हामी ज्ञापन पत्र बुझाइसकेपछि हामीले गर्ने कार्यहरू के के हुन्छ भन्ने कुराहरूलाई हामी महिला दिदीबहिनी, हाम्रो पुरुषहरू लागि परेका छौँ। र भोलिका दिनमा हामीले के गर्ने भन्दाखेरि जुन हाम्रो वार्ड नम्बर 7 मा जुन स्वास्थ्य सम्बन्धी जुन हामीले काम गरिरहेको ठाउँमा विभिन्न पहिला आरोपहरू आए, त्यो आरोपमा आउँदा हामी समूह मिलेर एउटा जस हामीले निगरानी गर्न जाँदाखेरि विभिन्न कुराहरूबाट छलफल भएर ती आएका कुराहरू हामीले यहाँ रिपोर्ट गर्दाखेरि ती कुराहरू सुदृढीकरण भइरहेको छ। र पशुपालनमा भन्नुहुन्छ भने जुन हाम्रो हरिपुर 7 नम्बरमा कतिजनालाई यो वार्डमा पशुको डाक्टर हुनुहुन्छ भन्ने कुरा जानकारी थिएन र यो समूहमा समावेश भइसकेपछि हामीले यो कुरालाई प्रसार प्रसार गऱ्यौँ। गरिसकेपछि आज पाउने सुविधा, जुन किसानले पाउने सुविधाहरू उनीहरूबाट वञ्चित भएका छैनन्। र वास्तविक हाम्रो जो जुम किसान जुन धानको बिउहरू हामीले कहाँबाट के गर्ने भन्ने कुराहरू छ, तर हामीले स्वयं सहायता कृषि सहकारीबाट जुन पकेट हाम्रो जुन हामीले पाउने कीटनाशक र साथै धानको जुन हाम्रो भन्छ नि के भन्छ यो बलो के अरे जुन पाउनुपर्ने हाम्रो किसानले त्यो चाहिँ यसपालिदेखि जुन मध्यनजर लगाएको छ, सायद पाउनुहुन्छ, पुरा आशा राखेका छौँ। र हामीले काम गर्ने सिलसिलामा के हुन्छ भने शिक्षामा जुन हामी स्कुलमा जान्छौँ के हुन्छ भने हाम्रो गाउँकै हो, तपाईँहरू मात्रै जाँदा हुन्छ भन्ने छैन। समूहमा जाँदा के एउटा मैले पढियो पाएँ भने ल अब यो समूहले हामीलाई नछोडेर अब हामीले 10देखि 4सम्म बस्नुपर्ने बाध्य रहेछ। भोलि हाम्रो निगरानी उहाँहरूले गरिरहनु भएको छ र हाम्रो रिपोर्ट पुग्यो भने हामीलाई अवश्य पनि अप्ठ्यारो हुने रहेछ। अब हामीले यो अनुसारले काम गर्नु पर्यो। र जुन विद्यार्थीमा जुन पढाइको कुराहरू सिलसिला छ र त्यो जुन एकहोरो पढाइरहेको कुराहरू।
मैले प्रस्ताव राख्दा कति शिक्षकहरूलाई त्यो अवस्था आएको थियो कि उहाँहरू दोहोऱ्याएर नपढाउने भन्ने, रिपिट गरेर पढाउनुपर्छ भन्ने कुरामा मैले सुझाव सल्लाह दिँदाखेरि उहाँ सरहरूले के भन्नुभयो भने यस्तो महिला दिदीबहिनीहरू बेला बेलामा आएर यसरी हामीलाई पनि घचघचाउनु भने हामीलाई पनि अलिकति मनोबल बढ्ने अवस्था आउँदो रहेछ। हामी पनि अहिलेसम्म एउटा शिक्षकको नाताले योग्य त छौँ र पनि त्यो खालको अलिकति पछाडिबाट हामीलाई अलिकति धक्का दिँदाखेरि त्यो खालको मनोबल हामीलाई पनि बढ्छ र हामीले त्यो विद्यार्थीलाई शिक्षा दिन सक्नेछौँ। बेला बेलामा यसरी हाम्रो समूहहरू आउँदाखेरि हामीलाई पनि अलिकति भित्र के हुँदो रहेछ भन्ने कुरा महसुस हामीलाई लागेको छ र हामी बिना ह्यान्डलको जुन गाडी चल्छौँ त्यो नहोस् हाम्रो लागि, पछाडि तपाईँहरू तयार हुनुहोस्, हामी त्यसको लागि पछि पर्दैनौँ भन्ने कुराहरू पनि कति स्कुलहरूको जुन हामीले गएका छौँ रफकै रूपमा पनि म कति गएको छु हरिपुरमा, त्यस्ता कुराहरू आएको छ। अबदेखि आइन्दा यस्ता कुरा नआउन्। अब चाहिँ आफ्नै रूपले म काम गर्दैछु, म नेपाल सरकारको तलब खान्छु भने म 10देखि 4सम्म बस्ने मेरो औकात पनि छ, म बस्छु भन्ने प्रतिज्ञा सहित हामीले अब जाँदाखेरि चाहिँ त्यस्ता सुझाव सल्लाह हाम्रो साथीबाट हुनु पर्यो। किनकि गाउँपालिका हरदम निगरानीमा जाँदैन। अब हामी मानव अधिकारमा हाम्रो एक रुपियाँ छैन, हामी निस्वार्थ भावनाले त्यो काम गरिरहेको छौँ। भोलि हामीले गर्दा हाम्रा 200 बच्चाहरू शिक्षामा प्रणित हुन्छन् भने हाम्रो पनि त एउटा अभिभावकको रूपमा हामीले त्यो काम गरिरहेको छौँ, हाम्रो मूल्याङ्कन अवश्य पनि हुनेछ भन्दै म हाम्रो सरहरूलाई यति नै भन्दै म बिदा हुन्छु। नमस्कार।
तपाईँ नयाँ मान्छे पछि बोल्नु ल। तपाईँ सधैँ तपाईँ एक लाइन बोल्नु त, तपाईँ समूहमा लागेर के गर्नुभयो?
सबैलाई नमस्कार, मेरो नाम रिना कुमारी मण्डल, घर चाहिँ कोशी गाउँपालिका 1। म मानव अधिकारमा आएर मलाई धेरै कुराको जानकारी भयो। स्कुलमा अनुगमन गर्दा केटीहरूलाई धेरै समस्या थियो। ब्याटको कुरा हामीहरू सबै गरेर अनि यहाँ आएर गाउँपालिकामा भन्यो, अनि ब्याटको उपलब्ध भयो प्याडको, अनि यति कुरा।
नमस्कार, मेरो नाम गीता पौडेल, म कोशी गाउँपालिका वार्ड नम्बर 8 भाटाबारीबाट हुँ। र हामीले चाहिँ यो 2 वर्षदेखि यो मानव अधिकार समूहमा लागेर हामीले काम गर्दाखेरि 8वटा वार्डमा घुम्दाखेरि चाहिँ भने स्कुल शिक्षाको लागि र स्वास्थ्यको लागि हामीले धेरै नै ठाउँ स्कुलहरूमा गयौँ, बुझ्यौँ र यी शिक्षामा चाहिँ सुधार आइरहेको हामीले अनुभव गरिरहेका छौँ र टिचरहरूमा पनि अहिले पढाइमा विद्यार्थीहरूको पनि हेर्दाखेरि राम्रै छ। र अबको दिनमा आगामी दिनमा हामीले फेरि शिक्षा र स्वास्थ्यलाई अलिक जोड दिएर अबका बालबच्चाहरूलाई पनि हामीले यहाँ यति धेरै यो कोशी गाउँपालिकाको 8वटा वार्डको विद्यालयहरूमा निगरानी राखेर हामीले कसरी गर्ने त, त्यो स्कुलमा अझै योभन्दा पनि राम्रो बनाउनको लागि हामीले चाहिँ मानव अधिकार समूहले गर्नुपर्ने ने छ। निगरानी गर्दाखेरि हामीले त्यो स्कुलमा टिचरहरूको त्यहाँ योग्यता पनि हेर्नुपर्ने हुन्छ, किनकि उहाँहरूले पढाउन सक्नुहुने योग्यता कतिको छ त, उहाँहरूले कस्तो तरिकाको शिक्षा दिइराख्नु भएको छ, त्यो विषयमा पनि हामीले गर्नुपर्ने भएको छ। र हामीले स्वास्थ्यमा हामीले अब हस्पिटलमा अब औषधिहरू पनि अहिले पहिलाभन्दा त अहिले राम्ररी पाइराखेका छौँ र स्वास्थ्यमा औषधिहरू जाँदाखेरि फर्किनु परेको छैन, अहिले पहिलाभन्दा धेरै नै पाइएको छ। र अब हामीले यसमा मात्रै भएन र हामीले वातावरणको लागि पनि हामीले ठाउँ ठाउँमा हेर्नुपर्ने हुन्छ। हाम्रो धेरै प्रदूषित वातावरण भइरहेछ हाम्रो गाउँपालिकामा। दिशामुक्त क्षेत्र भनेर घोषणा त भएको क्षेत्र हो, तर दिशामुक्त क्षेत्र भएको छैन। धेरै फोहोर मैला र दिशाहरूले प्रदूषितहरूले हामीले बाहिर निस्केर हिँड्न सकिँदैन। यसको पनि हामी मानव अधिकार समूहले निगरानी राख्नुपर्ने हुन्छ। र हामीले वार्ड वार्डमा अहिले हुन त नयाँ अध्यक्ष सरहरू आउनुभएको छ, उहाँहरूले हामीले मानव अधिकारले गरेको काम कार्य पहिलाकोलाई त थाहा छ, अहिलेकोलाई थाहा छैन। त्यसमा पनि उहाँहरूको लागि पनि हामीले अब वडा वडामा गएर पनि यस कुराहरूको जानकारी दियौँ भने, जानकारी दिएर हामीले यस्तो गर्ने हो, यस्तो गर्नुपर्छ हजुरहरूको भनेर उहाँहरूलाई पनि हामीले जानकारी दिन एकदम आवश्यकता छ। र त्यस्तै भन्दै अब
म विष्णु कुमार यादव, कोशी गाउँपालिका 2।
अनि के गर्नु त्यस्तैमा
र यस कोशी गाउँपालिका मानव अधिकार समूहको म एउटा सचिवको हैसियतले म केही भन्न चाहन्छु, किनकि म चाहिँ पेसामा किसान मान्छे, म खेती गर्ने मान्छे र म किसान हो।
ज्ञापन पत्र बुझाउने ए चुन पाउडर।
तर यसपालि होइन, यो मानव अधिकार समूहमा लागेको 2 वर्ष बितिसक्यो, तेस्रो वर्षमा छु अहिले हामीहरू। र हाम्रो तर्फबाट, समूहको तर्फबाट र हाम्रो तर्फबाट के भनिन्छ भने यो कोशी गाउँपालिकामा किसानले पाउनुपर्ने बिउ, रासायनिक मल, औषधि यो 2 साल त जति त कोरोनाले खाइदियो। त्यसपछि आए हाम्रो केही निकास भयो भने त्यतिखेर पनि परिस्थिति पहिलाकै जस्तै छ अहिले पनि, किनभने समयमा न त किसानले बिउ पाएका छन्, न त किसानले अहिलेसम्म खाद पाएका छन्।
अगाडि किसानहरूको खेती चाहिँ नजिकै आइसकेको छ। त्यो हिसाबले म के अरे सब सम्बन्धित ठाउँमा यो के समूहको तर्फबाट एउटा के अरे ज्ञापन पत्र तयार गर्दै यो समूहबाट सम्बन्धित कार्यालयमा यो दिन चाहन्छु र त्यहाँबाट म के भन्न चाहन्छु त्यहाँ उहाँहरूलाई कि यो कोशी गाउँपालिकाको किसानहरूलाई समयमा तपाईँ बिउ र रासायनिक मल केही मात्रामा होस् तर समयमा उपलब्ध गराइदिनको लागि सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु। साथै हामीहरूले यो कोशी गाउँपालिकामा 2 वर्षमा मोटामोटी यहाँ कोशी गाउँपालिकामा 8वटा वडाहरू छन् र मावि चाहिँ तपाईँको त्यो माविमा हामीहरू अनुगमनको क्रममा जाँदाखेरि त्यो बेला जति बेला हामीहरू अनुगमन गएका थियौँ त्यति बेला धेरै नै वातावरण चाहिँ फिल्डदेखि लिएर शौचालयसम्मको वातावरण धेरै दूषित देखियो। तर हामीहरूले अनुगमन गर्दा फेरि अर्कोचोटि अनुगमन गर्दा त्यहाँ जाँदाखेरि केही न केही सुधार देखियो र यो सुधार नै हाम्रो मानव अधिकार समूहको लागि एउटा रामबाण जस्तो छ कि हामीले गरेको निरीक्षणबाट केही त सुधार भयो। यस्तै यदि हामीहरू अगाडि काम गर्दै गयौँ भने गाउँपालिकादेखि लिएर माविहरू, प्राविहरू र साथै स्वास्थ्य कार्यालयमा पनि हामीहरू निरीक्षणमा गएका थियौँ, त्यसमा पनि धेरै सुधारहरू देख्न पाए। स्वास्थ्यमा पनि मानव के अरे स्वास्थ्य संस्थामा पनि धेरै सुधारहरू हामीहरू देख्न पायौँ र अब पनि आगामी यसै बुन्दालाई अगाडि सार्दै यो मानव अधिकार समूहले कार्य गर्नेछ भने हाम्रो पूर्ण आशा छ। यो कुरो भन्दै म।